प्रदेश जिल्लाका प्रमुखज्यू, संयोजकज्यू र उज्यालो नेपाल पार्टीमा आबद्ध सम्पूर्ण साथीहरू, विभिन्न पालिका वडाबाट पाल्नुभएका जनप्रतिनिधि साथीहरू, यो दोलखा र रामेछाप जिल्लाबाट यहाँ उपस्थित अत्यन्त गण्यमान्य व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई मेरो फ्याफुल्ला नमस्कार। आज 2073 साल 83 सालको वैशाख 1 गते नयाँ वर्षको दिनमा यो सैलुङ क्षेत्रको यो ठाउँमा हामी नयाँ वर्ष मनाउन हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। म उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा नेपालभित्र र संसारभरि रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना सहित हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज उज्यालो नेपाल पार्टीलाई माया गरेर, विश्वास गरेर पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत, शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको अभिभावकत्व ग्रहण गर्न उज्यालो नेपाल पार्टीको अध्यक्षको हैसियतले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामी उज्यालो नेपाल पार्टी हिजो चुनावमा छोटो समयमा पार्टी दर्ता गरेर हामी देशैभरि उम्मेदवारी दर्ता गरेर उम्मेदवारी दिएर चुनावमा होमिएका थियौँ। यस अवसरमा देशभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पार्टीलाई माया गरेर, विश्वास गरेर कसैले धेरैले मत दिनुभएको छ र केहीले माया गर्दा गर्दै पनि, विश्वास गर्दा गर्दै पनि अर्को पटकलाई थाती राखेर आफ्नो मतलाई अर्कै पार्टीलाई दिएको भए पनि सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई मत दिनुभएको सम्पूर्ण मतदाताहरूमा म उज्यालो नेपाल पार्टीको अध्यक्षको हैसियतले यो दोलखा जिल्ला र रामेछाप जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र देशैभरिको दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी उज्यालो नेपाल हारेर पनि जितेको पार्टी, हरेक नेपाली जन मानसमा, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको मन मस्तिष्कमा उज्यालो नेपाल पार्टी जित्नुपर्ने पार्टी हो, तर यसपालि भएन, अर्को पटकलाई हामी जिताउँछौँ भन्नुभएको छ, त्यसैले हामी जितेका हौँ। तसर्थ उज्यालो नेपाल पार्टी अबको चुनावहरूमा उज्यालो नेपालमय हुनेछ, चुनाव बत्तीमय हुनेछ। हाम्रो उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चिमलाई सबैले एकपटक मतदान गर्नुहुनेछ, त्यसमा म विश्वस्त छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यही विश्वास हामीलाई व्यक्त गरिराख्नु भएको छ। तसर्थ यो सैलुङको, यो दोलखा जिल्ला र रामेछाप जिल्लाको अत्यन्त रमणीय ठाउँ र यो तपोभूमि, देवभूमि, यो धार्मिक र प्रकृतिको एउटा सङ्गम स्थलको ठाउँबाट आज हामीले उज्यालो नेपाल पार्टीले एउटा सानो चाहिँ कार्यक्रम गरेका छौँ। अब उज्यालो अभियान, यो देशैभरि उज्यालो अभियान हामी सुरु गर्दैछौँ। यो देशैभरि उज्यालो अभियान सुरु हामीले यो सैलुङ डाँडाबाट गर्दैछौँ। यो उज्यालो अभियान भनेको देशलाई समृद्ध गर्ने अभियान हो, देशलाई सुशासन दिने अभियान हो, देशलाई सामाजिक न्याय दिने अभियान हो। यो देशमा रोजगारी सृजना गरे यो देशको युवाहरूलाई यही देशमा राखेर चाहिँ काम गर्न सक्ने वातावरण गर्ने अभियान हो। यो अभियान हामीले यो ठाउँबाट आज सुरु गर्दैछौँ, सुरुवात गर्दैछौँ र यो अभियान अब देशव्यापी रूपमा, यो देशमा मात्रै होइन, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा पनि हामीले उज्यालो अभियान भनेर अगाडि बढाउँदैछौँ। यसको सुरुवात हामीले यो सैलुङ डाँडाबाट गर्दैछौँ। अब यो देशको समृद्धिको लागि, यो देशलाई एउटा समृद्ध देश बनाउनको लागि हामीले तीनटा आधार लिएका छौँ। यो देशलाई समृद्ध बनाउनको लागि सुशासन कायम गर्ने, सामाजिक न्याय दिने र यो देशलाई समृद्ध बनाउनको लागि यो देशमा भएका हाम्रा जति पनि प्राकृतिक स्रोत साधनहरू छन्, सांस्कृतिक स्रोत साधन छन् र धार्मिक स्रोत साधनहरू छन्, यो सबैलाई प्रयोग गरेर हामीले यो देशलाई समृद्ध बनाउनु पर्छ। यो देशको समृद्धिको लागि नै हामी आएका छौँ। यो हाम्रो पहिचान भनेको डेलिभरी, हामीले डेलिभरी दिने हो, सुशासन दिने हो, जनतालाई सेवा गर्ने हो, सेवाको लागि आएका हौँ। हामीले कुनै आइडियोलोजी, कुनै एउटा वाद बोकेर आएका छैनौँ। यो देशलाई समृद्ध बनाउनलाई आएका छौँ। भर्खरै हाम्रो प्रेम लामा वडाध्यक्षज्यूले भन्नुभयो, डेलिभरी, जनतालाई सेवा गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। भाषण गरेर, कुरा गरेर यहाँ यो देशको जनतालाई, जनता माझमा अहिले त्यो पच्दैन। अहिले डेलिभरी दिनुपर्छ। अहिलेको अवस्था भनेको डेलिभरी हो। यो क्षेत्रमा हामीले कसरी डेलिभरी दिन सक्छौँ, यो क्षेत्रलाई समृद्ध कसरी बनाउन सक्छौँ, हरेक नेपाली जनताको मनमा उज्यालो छर्न हामी कसरी सक्छौँ। हामीले हिजो उज्यालो नेपाल भनेर उज्यालो, बत्तीको उज्यालोको कुरा गरेका थियौँ। लोड सेडिङ 18 घन्टासम्मको लोड सेडिङको अवस्थालाई अन्त्य गऱ्यौँ। यो देशबाट अँध्यारोलाई हटायौँ, एउटा क्षेत्रको अँध्यारो हटायौँ। उज्यालो नेपाल भनेको बत्तीको उज्यालोको हामीले कुरा गऱ्यौँ। अहिले हामीले उज्यालो नेपाल भनेको समग्र क्षेत्रको उज्यालो हो। यो चाहिँ यो भ्रष्टाचारलाई अन्त्य गर्ने, उज्यालो ल्याउने चाहिँ उज्यालो नेपाल हाम्रो परिकल्पनामा पर्छ। यो चाहिँ हाम्रो पूर्वाधारलाई विकास गर्ने, रोजगारी क्रिएट गर्ने, गरिबी हटाउने, सबै क्षेत्रलाई उज्यालो, अँध्यारोबाट उज्यालोमा ल्याउने हाम्रो अभियान नै उज्यालो नेपाल अभियान हो। तसर्थ हामीले अब उज्यालो नेपाल भनेको एउटा क्षेत्रलाई बत्तीको उज्यालो ल्याउने मात्रै उज्यालो होइन, यो क्षेत्रलाई, यो समग्र क्षेत्रको उज्यालो ल्याउनलाई नै हामी उज्यालो नेपाल भनिरहेका छौँ। अब कसरी उज्यालो नेपाल बन्छ त? अब कसरी उज्यालो नेपाल बन्छ? म एउटा हाइड्रो पावर जलस्रोतको धनी देशबाट यो देशमा एउटा समृद्ध ल्याउन सकिन्छ भन्ने एउटा ठुलो अभियान लिएर हिँडेको व्यक्ति र अर्को।